साथीहरू, आजदेखि फर्किन्छ, तपाईहरु चिन्तै नलिनुस्, मजाले फर्किन्छ। जति कित्ता हुन्छ त्यति जोगाउने हो, किन्ने हो, हैन? फेरि पनि म भन्छु र फेरि पनि एउटा डिस्क्लेमर दिन्छु, मैले भनेको कुनै पनि कुरालाई आधार मानेर कुनै पनि बाइङ डिसिजन नगर्नु होला। तर आज फर्किन्छ। मार्केट 9 पोइन्ट डाउन छ, फाइनेन्स 0.2%ले अप छ, 6 पोइन्ट अप, 6 पोइन्टले अप छ भनेको यो भनेको तपाईँको धेरै शुभ सङ्केत हो। आजदेखि फाइनेन्स चाहिँ फर्किसक्यो, मार्केट डाउन हुँदा पनि कोही डराउनेवाला छैन, हैन? आज म धेरैवटा स्क्रिप्ट म खाएर सिद्ध्याउने पनि विचारमा छु। हजुरहरूले जिएफसिएल हेर्दा हुन्छ, हेर्नुहोस् कस्तो राम्रो बाइङ छ, 6,17,000, सेलर 34,000 जम्मा, त्यसमा पनि असली कति नक्कली कति। यो दाममा फाल्नु भनेको त सुसाइड हो नि बेसिकली।
जिएफसिएलको बाई बेलुकासम्म रहन्छ कि बिचबिचमा फर्किन्छ दाइ, हट्छ बेला बेलामा?
म त बिच बिचमा सेल पनि हालिदिन्छु नि बाई हटाएर, जसलाई सस्तोमा बेच्नु छ उसको सस्तोमा खाइदिने हो नि साथी, किन टाउको दुखाइ गर्ने? थोरै हामी निस्किन सक्छौँ र।
दिपेन्द्र सर, जिएफसिएल अझै घटाइदिनु पर्यो, यहाँ किन्नु पर्ने छ सर।
यो नेप्सको बोर्ड तपाईँले के बोकेर
आज त 1000 कितै हानौँ भन्ने सोचमा छु सर।
हानिहाल्नुहोस् नि, पछि नपाउला।
हानिहाल्नुहोस् न, दुई चार रुपियाँले के फरक पर्दैन
एमकेटीमा सिधै हान्नुहोस् नि, के भएर।
यो साथीलाई
यो साथीलाई 700मा आयो भने नि 1000 के हो, 100 किता किन्दैन।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
मार्केट घटाइदिनु
घटे पनि रोइलो गर्छन्, घट्यो भनेर अनि फेरि बढाइदिनु पर्ने छ, कोहीलाई फेरि घटाइदियो भने घटाइदियो भन्नुपर्ने छ, के गर्ने, यो गाह्रो पर्ने भयो नि त।
किन्नलाई घटाइदिएपछि मात्रै किन्ने होइन, माथि माथि नि किन्नु पर्यो नि साथी हो।
दिपेन्द्र सरलाई चारैतिरबाट गाह्रै गाह्रो मात्रै छ क्या, कसैले पनि सजिलो
कसो कुरा सुन्ने अब किन
जुन दिन नेपाल फाइनेन्स 5000 पुग्छ म दिपेन्द्र सरलाई फालफुल ल्याएर भेट्न आउँछु।
ए हजुर सुन्नुहोस्, पहिलो कुरा त मलाई कुनै गाह्रो छैन है साथीहरू, चिन्तै नलिनुहोस् मेरो, होइन? म एकदम राम्रो पोजिसनमा छु। अहिलेको दाममा पनि मैले मेरो सम्पत्ति लिक्विडेट गरेँ भने यहाँ मलाई मेरो 7 होइन 70 पुस्तालाई पुग्छ, त्यसले मेरो चिन्ता नलिनुहोस् होइन, मार्केटको चिन्ता लिउँ अब होइन, हामी एकदम राम्रो पोजिसनमा छौँ।
तर मलाई चाहिँ अब यहाँबाट यो जिएफसिएल र एनएफएस चाहिँ घट्छ जस्तो लाग्दैन सर क्या, किनभने अब 200 पोइन्टै नेप्से डाउन भए पनि हद्दै घटे 40-50 घट्ला, अब योभन्दा बेसी
घट्दै घट्दैन हजुर, घट्दै घट्दैन, दुइटै हरियोमा बन्द हुन्छ ल।
किनभने तपाईँले घट्नै दिनु भएको छैन क्या, मैले अस्तिदेखि विचार गरिरहेको छु, घट्न खोजे पनि घट्न दिनु भएको छैन, त्यो चाहिँ एउटा राम्रो पक्ष हो।
जसले घटेर किन्छु भनेर सोध्छ उसले सिधै अब बढाएर
अब सिधै उनीहरूले डबलमा किन्छन्, डबलमा।
बिल्कुल सर, बिल्कुल।
अब दाइले झुकेर बोलिदिइसक्नु भयो साथी हो, बोल्न नमिल्ने कुरो थाहा पाइसक्नु भयो होला तपाईँहरूले। दाइले दुइटै फाइनेन्स हरियोमा बन्द हुन्छ भनिदिनु भयो, अब कुरो सक्यो नि। अब
कसैले खाइरहेछ भने मूर्ख होइनन् नि, यो रेटमा पाउँदै पाउँदैन थाहा छ, अनि पो खाइरहेछ नि कोही पनि होइन। माधव सर भनेको त एक्सपिरियन्स्ड खेलाडी हो नि, हामीले थोरै सिकाउनु पर्ला उहाँलाई।
जय शिवराम सर।
जय श्रीराम। मैले पनि यता 70सम्म खाइदिएँ है।
रमाइलो भइरहेछ सर, इन्डेक्स रातो रातो छ, फाइनेन्स हरियो छ सर।
जिएफसिएलमा 6,19,401 जना बायर, सेलर 31,691 घटेछन् अहिले।
छैन,
31,000 30,000 होइन।
सेलरै दिपेन्द्र सरको बाई आउने बित्तिकै सब सेलरहरू डराइगयो नि।
सेलर एक्ज्याक्टली हेर्नुपर्छ कुनै पनि
रोक्नुहोस् न, 5 मिनटमा फ्लोर खाली हुन्छ, रोक्नुहोस् न, 5 मिनट दिनुहोस्। कति छ अहिले, कति कारोबार भयो?
1 अर्ब 38 करोड हजुर।
होइन होइन, यो यार तपाईँको जिएफसिएल कति भयो?
जिएफसिएल हेर्नुपर्छ है सर।
जिएफसिएल 21 करोड।
यो दाममा 1350मा हामीले जिएफसिएल खान सक्ने, 1080मा 90मा खान नसक्ने, कस्तो कुरा गर्नुभयो साथीहरू? हत। ल जसलाई दिनु छ दिनुहोस्, 79मा 5 मिनट पर्खिनुहोस् नि।
हेरौँ न कति सेलिङ आउँदो रहेछ, हामी पनि हेरौँ, एकचोटि हेर्नु पर्यो। यो त अति भइसक्यो नि, होइन? एनएफएस पनि हाम्रो 50 गरिदिउँला।
हो दाइ, धेरै गल्ती भइसक्यो।
फाइनेन्सले मात्र हरियो बनाउन सक्छ मार्केट, अरू कसैको बाउले बनाउन सक्दैन।
जय सियाराम, जय सियाराम।
एफसिएल दिनुहोस् है मलाई 625मा, मैले 1510 किता राखेको।
ल तल झार।
आयो सर, 50,000 पुग्यो।
मैले राखे अब हो मेरो साथी, किन त्यस्तो हतार गर्नुभयो? मैले राखे हो।
ताण्डव नहेरेको धेरै भयो, त्यही भएर हतार परेको नि सर।
हतार नगर्नुहोस्, सबै कुरा हेर्न पाइन्छ।
अघि 90सम्म पुग्दाखेरि दिँदैनन्, अहिले चाहिँ अब 79, 76।
त्यही त भने यो गजब छ कि, त्यसैले यो गर्नुपर्छ कि बिच बिचमा। अब 9000 हाम्रो हटाउँ।
75 पनि आयो ल।
के गर्ने, म उडेर खाएपछि मात्रै घटाउनु पर्ने?
दिदी, केही फरक पर्दैन, 10 रुपियाँ बढी दिनुपर्छ कि किन्दाखेरि।
पर्दैन, रमाइलो। मैले त खाएँ, मेरो त अब लगभग बोरा भरि नै लाग्यो।
उडेर खाने हो गोमा दिदी, यो हामी बसिराख्यो भनेदेखि जहिले पनि
माधव सर र मेरो त एउटै छ नि, फेरि एमकेटी नै हो नि।
जहिले पनि बस्या बसे हुन्छ भन्दा कहाँ
माधव सर र मेरो चाहिँ सिस्टम मिल्छ है। हजुर।
जहिले पनि 15-16 15-16 भन्दा बढाउँदै नबढाउने भयो, अनि उडी उडी नखाइकन भयो त आफूले अनि 40मा लगेर राखिदिएपछि त्योभन्दा तल घट्न दिएन भने कमसेकम त्यो रेन्जमा त बसिरहेको छ, अरूलाई पनि आनन्द हुन्छ, आफ्नो पनि मन आनन्द हुन्छ। आफू सक्ने भएर पनि किन आफू टेन्सन लिएर बसिराख्ने भनेर सकिन्छ भनेदेखि आफूले नै आफ्नो स्टकलाई माथि लानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
हो सर, मलाई पनि सही हो, त्यही भएर म पनि खाने बेलामा चाहिँ उडेरै हुन्छु लगभग, रमाइलो लाग्छ। मार्केट हो, अलिअलि तलमाथि भइहाल्छ, केही छैन।
पाइँदैन। अब 200-300 किता हामीले अलिकति 1-2 रुपियाँ महँगोमा खायो भने अनि फेरि त्यो हटाउँछन्, बरु एमकेटीमा खाइदियो राख्ने मान्छेहरू त्यो टेको राखेको भयो भने पनि अनि मुटुमा ढ्याङ्ग्रो ठोक्छ नि उनीहरूको पनि, त्यसै ढ्याङ्ग्रो ठोकाइदिनुपर्छ गोमा दिदी।
बिहान मलाई 50देखि 60सम्म दिने मान्छेहरूको त अहिले 70-90 पुग्दा त किन दिएँ जस्तो लागिसक्यो होला नि, होइन?
यो प्रोग्रामसँग कुनै रिलेटेड छैन तपाईँको हाम्रो आफ्नो यो बेसिकली मैले फेरि भने नि 80% सेयर हामीसँग नै छ जो यहाँ छौँ होइन, फ्लोटेड सेयर प्रमोटर होइन। भनेपछि हामीहरूले मात्र आफूमा कन्फिडेन्स नराखेको र केही भिजिलेन्टेहरूले होइन यो बिगारेको हो कि, त्यति हो कुरा, नत्र कसैले कसैले झार्न सक्दैन तपाईँको फाइनेन्सलाई।
हजुर, अनि अब मार्केटको के भन्छ अप ट्रेन्डमै जाने छ कि के लामो समय साइडवेज बस्ने छ कि के हुन्छ सर, सरको एनालाइसिसबाट?
मैले त अप ट्रेन्ड नै देख्छु हजुर, साइडवेज मैले देखिरहेको छुइनँ। करेक्सन जुन आउनु थियो आइसक्यो, अब एकचोटि जसलाई जोगो गर्दै थियो पैसाहरूको जोगो गरिसक्यो, अब एकचोटि वात्तै माथि नै जान्छ जस्तो लाग्छ।
वात्तै माथि जान्छ सर। भनेपछि हामीले के भन्छ पहिलाको 3000को हाई अहिले भर्खरै बनाएको 3000को त्योभन्दा माथि देख्न सक्छौँ 3000 3200 भन्दा?
हजुर, अहिले त मलाई त्यस्तो लाग्दैन।
अहिले त्यस्तो लाग्दैन होइन सर?
3000सम्म जान्छ।
भनेको 2900 3000को छेउमा पुगेर केही समय आराम गर्छ अनि फेरि जान्छ भन्ने सरको।
महिना दिन।
हजुर, अब हामीले फाइनेन्स सेक्टर र अरू सेक्टरमा पोर्टफोलियो म्यानेज गर्ने हिसाबले लगानी गर्ने हो भने फाइनेन्स त फाइनेन्स भइहाल्यो होइन सर? अरू अरू सेक्टरको लागि सरको सजेसन के छ सर?
मेरो आइडिया छैन, मलाई कसै अरूसँग सजेसन माग्नुहोस्
हजुर,
है।
हस् सर, हस्।
हस्
फाइनेन्स चाहिँ आज लगानी गर्ने बेस्ट टाइम हो सर।
हजुर।
ल हस् सर, धन्यवाद।
दिपेन्द्र सर, आज मात्रै होइन, 3 दिन अगाडिदेखि मैले धेरै वाच गरिरहेको थिएँ। जस्तो अब 11 बजीदेखि 2 बजीसम्म एकदमै जस्तो 5 लाख 10 लाख अर्थात् 5 करोड 10 करोडले चाहिँ एकदम सेलिङ दिने, अनि त्यसपछि उठाउँदाखेरि चाहिँ 30-40 करोडले उठाउने। जस्तो अब सेलिङ दिँदाखेरि 5-10 करोडको सेलिङ दियो, आफ्नो 5-10 करोड चाहिँ सेयर फ्यालिदियो, अनि त्यसपछि 5-10 करोड, 5-10 करोडको सेयर फालिसकेपछि उठाउँदाखेरि चाहिँ 30-40 करोडको चाहिँ उठाउने त्यो प्रविधि 2-3 दिन अगाडिदेखि देखिराखेको थियो। त्यही भएर नै यो मार्केट चाहिँ खास खेलाडीहरूले एकदमै झारेर प्यानिक बनाएर सेयर चाहिँ उठाउन खोजेको जस्तो मलाई हिजो अस्तिदेखि भान भइराखेको थियो। के होला सर, यसमा हजुरको विचार कस्तो होला?
हजुर, होइन, पक्कै पनि अहिले अलिकति रोलर कोस्टर राइड चलिरहेछ होइन, तर मलाई लाग्छ यो एउटा ठुलो लिप, ठुलो फड्को चाहिँ हान्छ अहिले। अब जसरी हामीले नै होइन, अब कसैले बेचिरहेछ भने त्यही बाइङ हटाएर सेलिङ राखिदिन्छौँ होइन। त्यही तपाईँको जब कित्ता पाइन्न भने एमकेटी गरेर खाइन्छ नि, त्यही त हो होइन। अहिले कोसिस गर्ने हो तल झारेर पाइन्छ कि, एकचोटि रातो हुन्छ कि भन्ने कोसिस गर्ने हो। पाएन भने लास्टमा त हिर्काउने नै हो नि सबैले।
तर आज त झार्न सकिँदैन जस्तो रिपेन सर, झार्न खोजेको ट्राई गर्दाखेरि आफ्नै उल्टो गयो।
अलिअलि मेरो पनि गएको छ, तर ठिकै छ नि, केही फरक पर्दैन। त्यो यत्रो ठुलो कारोबार गर्दा अलिकति कित्ता हामीले सोच्नुहुन्न कि आयो वा गयो भनेर होइन। अहिले त तपाईँको 10-10 कित्ताले झारेर तल पायो भने जति खाने हो खान सकिन्छ, खाऊँ होइन।
यो भोल्युम बेगरको मार्केटको कतिको विश्वास गर्नु होला?
के हजुर?
भोल्युम बेगरको छ नि त यो मार्केट अहिले, यो जुन डाउन ट्रेन्ड आएदेखि अनि अप अप
भल्युम जब तपाईँको अप ट्रेन्ड आउँछ आफै आइहाल्छ कि भल्युम।
हजुर,
भल्युमको लागि त्यस्तो सोच्नुपर्ने मैले आवश्यकता देख्दिनँ।
त्यही त। नभए 30सम्म पुगेको अहिले जम्मा 8 7, हिजो त छ कि सात कतिमा पो अड्किरहेको रहेछ।
हजुर हजुर हजुर, त्यही त, भल्युम ठुलो कुरा होइन मलाई लाग्छ।
हुन त हो, त्यो पनि मार्केटै नै सर्किट हान्दाखेरि पनि अस्ति नै 30-40 करोड मात्रै त भएको थियो।
आज मार्केटले अप ट्रेन्ड लागोस् त्यति सोचौँ, भोल्युम जतासुकै जाओस्।
भनेपछि सबै फाइनेन्समा आज सर्किट देखिन्छ होला है दिपेन सर?
त्यस्तो मलाई लाग्दैन, त्यो बढी अप्टिमिस्टिक भयो कि होइन। कति काम भयो एसएफसिएलमा?
1 लाख
1,09,000।
1,09,000 भएको छ।
यसमा टपमा 30,000 हाम्रै छ है, 40,000मा याद राख्नु होला है साथीहरू। बिस्तारै खानु होला, जसले बेच्छ त्यसको बिस्तारै खानु होला, हतार गरेर नखानु होला। टपमा लगिदिनु भयो भने हटाउनु पर्छ फेरि त्यो 30,000, गाह्रो हुन्छ फेरि पाउँदैन होइन। त्यसले
त्यही त सर, एक दुईजना साथीहरूले गर्दा अरू साथीहरूलाई नै बाध्य भएर अप्ठ्यारो परिरहेछ, दुई चारजना साथीहरूले गर्दाखेरि।
त्यही त, अब मार्केट फर्किने पोइन्टमा छ होइन, बिस्तारै तान्न खोजिरहेछौँ, तान्न खोजिराख्नु भएको छ। अनि त्यो बेलामा यो त्यो भनेर डिस्टर्ब गरिदिएपछि अप्ठ्यारो हुन्छ कि। कतिचोटि भन्यो साथीहरू सुन्नुहुन्न। बेलुका त हामीले सबैलाई वान बाई वान सबैलाई कुरा राखेकै हुन्छौँ, कुरा सुनेकै हुन्छौँ। हिजो हाम्रो किरण सरले सबैजनालाई बोलाएर भन्नुभएकै थियो। साथीहरू नरिसाउनु होला, बेलुका हामीले फेरि एक वान बाई वान कुरा गरिहाल्छौँ। अहिले पनि बिस्तारै एक एकजना एकछिनमा तान्दै गरौँला है।
अहिले नतान्नु होला प्लिज है। 94को सबै खाइदियो। 3 पोइन्ट डाउन, फाइनेन्स अप छ है। अब लास्ट 25 मिनट छ, 24 मिनट छ अब त खै त।
ल 84 पुग्यो, 84मा 50 किता। गोमा दिदी, गोमा दिदी बिजी हुनुहुन्छ।
ल 24 पोइन्ट बढ्यो है। ल ल 22 पोइन्ट बढ्यो है फाइनेन्स। ल 87 पुग्यो। ल बढ्न थाल्यो फेरि फाइनेन्स 12 पोइन्टबाट 15 पोइन्टमा आइसक्यो बढेर। यता इन्डेक्स 17 पोइन्ट खस्किसक्यो, 19 पोइन्ट इन्डेक्स खस्किसक्यो, 16 पोइन्ट फाइनेन्सको इन्डेक्स बढिसक्यो। ल साथीहरू म क्लोजिङ गराउन गएँ होइन, तपाईँहरू हेरेर आफ्नो खानु होला है। जय सियाराम।
हुन्छ Sir, good luck.